यस मधुमती त्रिशुली इको पार्क हामीले 2078 सालमा स्थापना गरेर स्थानीय मान्छेहरूलाई मन्दिरमा पूजाआजा गर्न, पूजा दाह संस्कारको लागि आवश्यक पर्ने दाउरा व्यवस्थापन हामीले गरिरहेका छौँ। असहाय र दिनदुखीहरूलाई हामीले पैसा नहुनेहरूलाई निःशुल्क र पैसा हुनेहरूलाई केही शुल्क लिएर हामीले दाउरा व्यवस्थापन गरिरहेका छौँ। र हालसालै हाम्रा बेनिया रोडाङ 3 मलेखु धादिङका समाजसेवी सबर कुमार त्रिपाठीले दाउरा बापत सहयोग स्वरूप 60,000 दिनुभएको छ र उहाँलाई हामी मधुमती त्रिशुली इको पार्कको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र इच्छुक दाताहरूलाई यस मधुमती त्रिशुली इको पार्कमा आवश्यक सहयोग गर्नु हुन समेत म सहयोग आह्वान गर्दछु। र हामीले आज दाह संस्कारको लागि जानुपर्ने नदीको छेउमा बाटो र सरसफाइ गरेका छौँ र हामीसँग निरन्तर श्रमदाताहरू हामीसँग निरन्तर जोडिएर पनि रहनुभएको छ र इच्छुक श्रमदाताहरूलाई यहाँ आएर बिहान बिहान अथवा बेलुका फुर्सदको समयमा श्रम गर्न समेत म अनुरोध गर्दछु।
सरसफाइ।
धन्यवाद।
नमस्कार। आज ढिलो भयो, पानी परेर सर। ए।
नीलकण्ठेश्वर महादेवको मन्दिर छ यहाँ। यहाँ इको पार्कको प्रतीक्षालय छ। हामी यहाँबाट त्रिशुली नदी बगेको सुन्दर दृश्य देख्न सक्छौँ। आज बेलुकाको समयमा शनिबारको दिन इको पार्कको तल्लो बेल्ट सरसफाइ अभियानमा श्रमदाताहरू जुट्नु भएको छ। आज दाजुहरू अब यो इको पार्क सम्झेर फेरि हात हतियारसहित आउनु भएको छ। अब सबैलाई यहाँ चाहिँ यसको स्याहार गर्ने, रेखदेख गर्ने लत बस्यो भनेदेखि त फेरि मान्छेलाई छुटाउन गाह्रो पर्छ। अब कहिलेकाहीँ मात्र आउनु, त्यो भएर दिनदिनै आउने गऱ्यो भने लत बस्छ, छोड्नै सक्दैन मान्छेहरूले। यतापट्टि हाम्रो हरि सर, काफ्ले सर, विदुर दाई, पुष्प छ। हामी यो ठाउँमा ब्याडमिन्टन खेल्ने ठाउँ बनाउने भन्ने तयारी पनि भइरहेछ। लामखुट्टे भगाउने अभियान पनि हो, सफा गरेर। यो मैत्री धाम धर्मशाला छ। यहाँ हामी माथिल्लो हल, हामीले हल चाहिँ प्रयोगमा भइरहन्छ बेला बेलामा। यहाँ बिचमा प्रहरी, ट्राफिक प्रहरीहरू हुनुहुन्छ भने तल हामीले खुल्ला धर्मशालाको रूपमा, क्रियापुत्री भवनको रूपमा पनि प्रयोग गर्न विचार गरेका छौँ। यहाँ कसैलाई जरुरत पर्छ भने रुमको लागि, हलको लागि मधुमती त्रिशुली इको पार्कमा आएर सम्पर्क गर्न सक्नुहुन्छ।
माटोलाई चाहिँ उपयोग गर्नु पर्यो कतै न कतैबाट।
फोटो हो नि।
बिरुवाहरू अलिअलि अलिअलि हाल्दा
ए यो बाटो हटाउनु।
यता तपाईँ उहाँ टाउदैन
हजुर,
यता
त्यसमै हाल्दा
हो घप्पै घोप्ट्याइदिनु हो है।
हो।